हेर्नुहोस् साथी हो, आज म सिबी टिप्दैछु बारीमा चट्ट लाएर। सिबीको अलिकति अर्डर आएको हुनाले टक्क लाएर सिबी टिप्न थाल्यो। अब सिबी अब नफलिया भनौँ भने यसपालि फलेकै छ, पहिला चाहिँ खासै धेरै आएन। आजभोलि अब अलिअलि भाउ पनि छ, धेरै त खासै आउँदैन, 12-15 किलो सिबी हुन्छ, नहुने त होइन। तर यो टमाटर लगाउन छोडेर सिबी काँक्रा लगाउनु पर्ने छ यो साल। लगाइयो टमाटर, के गर्ने गाइज। सिबी काँक्रा हेर्नु यस्तो मजाले फलेको यो बोटा झन्। यो इटाली भन्ने सिबी हो, हाइब्रिड इटाली। तर फल्न चाहिँ जोड फल्दो रहेछ, नफल्ने होइन। तर पहिला अर्कै सिबी लगाइयो, पहिला सुरुमा अर्कै सिबी लगाइयो, के के नाम गरेको लगाइयो अलि याद चाहिँ भएन। पहिला सुरुमा यो लगाउनु पर्ने छ, त्यो खासै फलेन। यो पछि आएर यो लगाएको, यो मजाले फलेको इटाली भन्ने सिबी। अब बोडीमा ग्रेटवालै राम्रो फल्दो रहेछ, सिबीमा इटाली पनि राम्रो फल्दो रहेछ। त्योभन्दा बाहेक अरू नयाँ नयाँ बिउ ट्राई गऱ्यो भने कामै नलाग्ने। अब पोहोर परार मैले त्यो हरियो खालको गोर्खाको है कसको बोडी लगाएको थिएँ, त्यो पनि कामै छैन। न बजारमा त्यति कस्टमरले खाना नै नरुचाउने, ग्राहकहरूलाई त्यति खाना नै नरुचाउने हरियो खालको बोडी। इटाली सिबी पनि ठिकै छ। चट्टै यो सिबीको अलिकति माग आएको हुनाले सिबी टिप्नु लागेको। यो फल्न पनि जस्तोमा नि फल्दो रहेछ, त्यति धेरै मल पनि नचाहिने। मैले यसो छेउछाउ हालिदिएको थिएँ, रोपेदेखिबाट मल पनि हालेको छैन। पानी चाहिँ यसो पानी परे परे गर्ने भएर पानी मजाले पुगिएको छ छेउछाउ। त्यो टमाटर नि हालेको मलले पुगेको छ अहिलेसम्म सिबीलाई गाइज। हाम्रो चाहिँ बारीमा गाह्रो छ हौ, गाह्रो छ, गाला पास्छ सिबीले, काम गरी खान धेरै गाह्रो। यो घिरौँलो मोरो फेरि टनेलको बिचमा उम्रिएछ, कता लाउने होला त यसलाई? अब यसलाई यतै लगाइदिउँ ल, तँलाई यतै ठिक छ घिरौँला। टक्क यसलाई चाहिँ यतापट्टि लगाइदिउँ कि कता लगाइदिउँ, यसलाई यतै लगाइदिउँ। ला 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 ला। सिबी घिउ सिबी लगाउन पनि ज्यादै सजिलो। ट्वाक्क ट्वाक्क हँसिया, गाउँघरतिर त हँसिया हुन्छ, हँसिया बोकेर हिँडेर क्वाप्प क्वाप्प रोप्दै हिँडे पनि टक्क छिटो उम्रिने र चाँडै फल्ने, धेरै जाडोमा चाहिँ हुँदैन। ठिकै अब अलिक गर्मी ठाउँमा अलिक छिटो फल्छ, राम्रो फाइदा पनि राम्रो हुन्छ र बजारको भाउ बजारमा पनि राम्रो मूल्याङ्कन पारेर बेचिने भनेको यही घिउ सिबी मात्रै हो गाइज। बाई साथी हो, नेक्स्ट टाइम भेटौँला साथी हो।